नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ 8 माइल नर्सरी गाउँको पहिरोमा निखोज बनेका परिवारको खोजी गर्न एनडीआरएफ टोली आज कालेबुङमा। यसै क्रममा खोजी कार्य निरन्तर रूपमा जारी। अनि शुक्रबार राति कालेबुङ 8 माइलमा एउटा बाइक जेसिबीसँग ठोकिँदा घटनास्थलमै चालकको मृत्यु। 8 माइल नर्सरी गाउँमा गएको पहिरोमा बेपत्ता बनेका परिवारको खोजी गर्न आज एनडीआरएफ टोली घटनास्थल पुगी खोज कार्य सुरु गरेको छ।
गत 30 तारिक राति आएको भारी वर्षाले 8 माइल स्थित एउटा घरको पुरै जहानलाई बगाए तापनि अहिलेसम्म घरको एउटा लास भेटियो भने एकजना नानी घाइते भएका छन् र त्यो घरको बाबुआमाको लास नभेट्दाखेरि आज एनडीआरएफको टिमले आएर यहाँनिर रेस्क्यु गर्ने काम गरिरहेछ। र आउँ हामी क्षेत्रवासीसँग बात गरौँ। दाजु, तपाईँको शुभ नाम?
सुरेन छेत्री।
अच्छा, यो जुन एनडीआरएफले काम गर्दैछ नि, के लाग्छ तपाईँलाई?
अब उनीहरूले त राम्रैसँग गरिरहेछ, किनभने बिहानदेखि आएर बेलुकैसम्म खटिरहेको छ। जति अब उनीहरूको जति पनि जे जे छ उनीहरूले ल्याएर गर्ने काम गरिरहेको छ र अहिलेसम्म कुनै पत्तो लागेको छैन। जो चाहिँ एउटा त भेट्यो, जो नानीको एउटा चाहिँ, तर अब आमा र बाउलाई चाहिँ अहिले कुनै पनि सानोभन्दा सानो उयो पनि एउटा केही भेट्नु एउटा सकेको चाहिँ छैन।
एनडीआरएफको टिम कहिले आइपुगेको यहाँनिर?
एनडिआरएफको टिम चाहिँ तपाईँको 1 तारिक 2 तारिकदेखि चाहिँ यहाँ सुरु भएको हो। जुन चाहिँ घटना भएको 1 तारिकको राति हो। त्यो दिनभरि एउटा गाउँलेले नै हामीले जति छ गाउँलेवासीले नै गएर खोज्दाखेरि चाहिँ नानीको हामीले डेड बडी त्यहाँ घरको अलिकति मुनि भेट्यौँ। त्यसको भोलिपल्टदेखि चाहिँ तपाईँको यहाँ माथि ब्लकबाट चाहिँ यो टिमहरू पठाउन थालेको र त्यसमा आर्मी पनि आउनु भएको थियो। एनडिआरएफको टिम हिजोदेखि आउनु भएको थियो। फर्स्ट डेमा सेकेन्ड डेमा आर्मी आउनुभयो, त्यहाँदेखि हिजो अब एनडिआरएफको टिम आउनुभयो र आज चाहिँ दुइटै टिम आएर काम गरिरहेको छ अहिले।
र पहिरो पीडितहरूले सरकारी रिलिफ कस्तो पाराले पाइरहेछन् यहाँनिर?
अब अहिलेसम्म जति पनि अब एउटा गभर्मेन्टबाट पाउनुपर्ने जति पनि सहुलियतहरू छ त्यति चाहिँ अब घर परिवारले पाइराखेकै छन्। अब यहाँको गाउँ समाजदेखि लिएर सबैले हेल्प गरिरहेछ। यहाँको क्षेत्रीय सभासददेखि लिएर यहाँको जति पनि छ सबैले उहाँहरूलाई जति चाहिनुपर्ने हुनुपर्ने सहुलियतहरू पाउनुपर्ने खोजेर भए पनि उहाँहरूलाई दिलाइरहेको छ। त्यसमा चाहिँ अब हामी गाउँलेवासी एकदमै सन्तुष्टि नै छौँ।
र के लाग्छ, यो जुन मिसिङ भएको डेड बडी छ भेटिने आशा छ कि छैन?
अब 1 तारिकदेखि लिएर आज 4 तारिक भइसक्यो, अहिलेसम्म त अब त्यस्तो जहाँ हामीलाई चाहिँ जहाँसम्म लाग्दैछ साह्रै पाउँछ जस्तो चाहिँ छैन र पनि खोज तलास जारी छ। अब पायो भने त राम्रै हो, तर जहाँसम्म अब उहाँहरूको जुन चाहिँ एउटा टिमले भनेको अनुसार र हामीले पनि हेरेको अनुसारले चाहिँ साह्रै पाउँछ जस्तो चाहिँ हामीलाई चाहिँ लागेको चाहिँ छैन।
यो पहिरो कति मिटर चाहिँ उँधो गएको होला लडेर यहाँबाट, के अनुमान छ?
यहाँबाट यसो हेर्दाखेरि तपाईँको झन्डै 2-2.5 किलोमिटर चाहिँ तल गएको छ। जहाँ हामी यहाँ जहाँ बसेको छौँ यहाँबाट मुनि फेद चाहिँ तपाईँको मल्ली पर्छ। यसको फेद हामीले टुप्पा केही देखेको छैन हो। अब त्यो तपाईँले पनि देखिरहनु भएको छ।
र क्षेत्रीयवासीहरूसँग बात गर्ने क्रममा हामीले अहिले यहाँ एउटा सानो मन्तव्य पायौँ र आउँ अझै यहाँका अन्य क्षेत्रवासीहरूसँग कुरा गरौँ। तपाईँको शुभ नाम?
मेरो विकी सुब्बा।
अच्छा, यो जुन अहिले एनडिआरएफले यहाँनिर जुन रेस्क्यु गरिरहेछ नि, के कस्तो लाग्दैछ तपाईँलाई?
सबभन्दा ठुलो उपलब्धि चाहिँ एनडिआरएफको टिम यहाँ आइपुग्नु है, र हाम्रो यो अब एकदमै दुर्गम क्षेत्र यहाँसम्म आइपुग्नु नै एउटा उपलब्धि कुरा हो। तर विशेष गरेर अफसोसको कुरा अहिलेसम्म जुन चाहिँ मृतकको जुन चाहिँ शरीर छ त्यो चाहिँ भेटाइएको छैन है। र हाम्रो गाउँको सम्पूर्ण गाउँबाट गाउँलेहरूको तर्फबाट भनौँ, हाम्रो सम्पूर्ण गाउँवासीको तर्फबाट के छ प्रार्थना छ उहाँको जुन चाहिँ मृतकको शरीर चाँडै भेटोस् है, र चाँडै भेटेर उहाँको सन्तानहरूले उहाँको दाह संस्कार राम्रोसँग गर्न पाओस् भन्ने कुरामा चाहिँ अब निरन्तर हाम्रो प्रयास पनि छ है, र गाउँलेले पनि प्रयास गरिरहेछ र अब विभिन्न सङ्घ संस्था लगायत प्रशासनहरूले पनि हामीलाई यसमा कोअपरेट गरिरहेको छ।
होइन, एउटा कुरा यस्तो छ कि अब एनडिआरएफको टिम भनेको त निकै टाढोबाट आएको होइन, कि यो काम क्षेत्रीयवासीहरूले गर्न सक्ने थिएनन्?
होइन, क्षेत्रीयवासीले त यति बिघ्न खटेको छ, यति बिघ्न गर्दैछ है, अब एकदम 1 तारिकदेखि नै लागि परेको छ। तर यहाँ चाहिँ एउटा के हुन्छ, जुन चाहिँ एनडिआरएफ जुन चाहिँ एउटा ट्रेन्ड हुन्छ उनीहरू होइन, कुन सिस्टमले खोज्नुपर्ने, उहाँहरूकोमा जुन चाहिँ औजारहरू हुन्छ है, जुन चाहिँ उहाँहरूकोमा सायद धेरै टेक्निकल कुराहरू पनि छ होला है हुनुपर्ने, यो त्यसको आधारमा मात्रै यो जुन चाहिँ मृतकको शरीर चाहिँ भेटिन्छ जस्तो हामीलाई लागेको छ। जुन चाहिँ हामीले गाउँले गर्ने तर्फबाट त हामी जति नै एउटा हात र जुन चाहिँ हाम्रो यहाँको लोकल औजारले गर्नुपर्ने कार्य चाहिँ यहाँका युवाहरूले एकदमै लागि परेर गरिरहेको छ अहिलेसम्म चाहिँ। र अब एनडिआरएफको चाहिँ कुनै नयाँ त्यो हात हतियारद्वारा चाहिँ सायद मृतकको शरीर चाहिँ भेटिन्छ होला भन्ने हामी धेरै आशा लागेको छ।
कति गज लामो छ यो पहिरो?
अब यो पहिरो त अघि हाम्रो यहाँ स्थानीय बासिन्दा सुरेन छेत्रीले भने चाहिँ 2-2.5 किलोमिटर छ है। यो गएर चाहिँ एउटा तल जङ्गलको एउटा खोलासँग एउटा रिभुलेट एउटा खोल्सासँग भेट्छ। त्यही खोल्साले चाहिँ सिधै गएर मल्ली भेट्छ है।
अन्त नि गाउँलेहरूले खाद्य सामग्रीहरू चाहिँ कसरी जुटाउँछन् अहिले? बाटो घाटो पनि बन्द छ।
गाउँलेहरूले अब अहिलेसम्म जति आफ्नो समस्या छ है, आफू आफू दुःख गर्दैछ, समस्या झेलिरहेछ र पनि विशेष गरी चाहिँ सम्पूर्ण यहाँ गाउँको पार्टिकुलर विशेष गरी यो गाउँको मान्छेहरू चाहिँ है अहिले चाहिँ यही मृतकको जुन चाहिँ सन्तानहरू छ र मृतक शरीर उहाँको सन्तान है, उहाँको अब त्यो बडी खोजाइमा नै अहिले ध्यान केन्द्रित गरिरहेको छ है। र उहाँहरूलाई नै जति अहिले यहाँ तपाईँको जति यो मात्र होइन, यहाँ विभिन्न प्रायः सबै झन्डै 30-40 घर छ होला है। उनीहरू पनि अब विभिन्न बेलुकी अब पानी झरीमा है, कोही अब यहाँ कमिटी हलमा बस्दछ, कोही पञ्चायत विशेष गरी यो पञ्चायत घरमा बस्दछ। यहाँ चाहिँ एउटा कमिटी हलको पनि एउटा उस चाहिँ के अरे कमी चाहिँ छ महसुस गरेको छ यहाँ गाउँकोहरूले है। किनभने अहिले आँटी नाटी नै यहाँ हाम्रो पञ्चायत भवनमा।
होइन, पानी भनेको त अहिले बर्खाको त एउटा सुरुवात मात्रै हुँदैछ। भविष्यको दिनमा झन् ठुलो पानी परेर यस्तै खालको विनाशकारी पहिरो गयो भने त्यसको लागि बचाउ कार्य चाहिँ के कस्तो हुन्छ होला?
अब त्यसको लागि चाहिँ फिलहाल हामीले सोचेको छैनौँ है। हामीले भन्दा धेर थोर चाहिँ हाम्रो डिपार्टमेन्ट जुन चाहिँ अब विभिन्न यो सडक मर्मतीको डिपार्टमेन्टहरू हुन्छ है, या अब प्रशासन हुन्छ र अब सम्पूर्ण अब अरूले सोचिदिनु पर्ने कुरा हो। यो चाहिँ अब गाउँलेहरूले सोचेर चाहिँ सायद नहुने कुरा। गाउँलेहरू जति सक्दो चाहिँ अब सचेत नै बसेको छ। अहिलेसम्म चाहिँ त्यस्तो घटना घटेको पनि थिएन है। र अब जग्गाहरू एउटा छानेर नै बसेको थिए है। तर यो चाहिँ एकदम असम्भव, एकदमै यो जुन चाहिँ पहिरो छ यो चाहिँ असम्भव, अब कसले पनि सोचेको थिएन यो त्यस्तो घटना घटेको छ आजको दिनमा चाहिँ।
गत 30 जुन राति गएको पहिरोको चपेटमा परेका 8 माइल नर्सरी गाउँको एक परिवारका 4 सदस्यहरूमध्ये एक बालकको शव उद्धार गरिएको थियो भने एक बालक कालेबुङ अस्पतालमा उपचाराधीन छन्। तथापि परिवारका दुई सदस्य आमा अनि बुवा भने अझसम्म निखोज रहेको छ। यसै क्रममा गाउँलेहरूले भरसक प्रयास गरे तापनि पहिरोको भयानक चपेटको कारण अझसम्म दुईजनाको शव भने उद्धार भएको छैन। उसैले निखोज बनेका दुई मातापिताको शवको खोजी गर्न आज एनडीआरएफ टोली कालेबुङ आइपुगेको छ। हिजोसम्म दार्जिलिङ मिरिकमा कार्य गरी 19 जनाको शव उद्धार गरे पश्चात आज टोली यता कालेबुङ आएको हो। टोलीमा 35 जना जवान रहेका छन्। यसका साथै आर्मीका 16 जना जवान पनि खोज कार्यमा लागि परेको छ।
45 बाउको
30 night sir.
दिदी बहिनीहरू बोलाउँ ल। सब्जीको दोकान छ
आज बिहानीदेखि नै खोजी कार्य जारी रहेको छ भने अझसम्म कुनै शव भने उद्धार गरिएको छैन। तथापि आफूहरूको खोजी कार्य निरन्तर रहने एनडीआरएफ टोली प्रमुख इन्सपेक्टर कुलदीप राणाले बताएका छन्।
इसके हम कल आए थे, कल से शुरू किया यहाँ पे।
तो अभी तक का क्या डेभलपमेंट है?
अभी तक डेवलपमेंट ये है कि हम काम कर रहे हैं लगातार। अभी तक हमें कोई डेड बॉडी यहाँ नहीं मिली है। गाँव वाले ने पहले एक बच्चे की बॉडी निकाल ली थी, उसके बाद डेड बॉडी अभी दो आदमी अभी मिसिंग है, तो प्रोग्रेस चल रही है, अभी कुछ रिकवरी नहीं हुई है।
इसके पहले आप लोगों ने कहाँ कहाँ पर किया?
इसके पहले हमने मिरिक में काम किया था। मिरिक में 2 दिन काम करके आया हूँ। वहाँ पे 19 डेड बॉडी रिकवर हुआ था।
तो क्या लगता है आपको यहाँ पर जिस में परेशानी कुछ?
देखिए, नहीं, परेशानी कुछ नहीं है, वो तो यही है कि लैंड है, ज़मीन ऐसी है कि थोड़ा देखना पड़ता है, बार बार बीच में बारिश आ जाती है, उसी की प्रॉब्लम है। बाकी हमारा काम लगातार चल रहा है और जब तक नहीं निकलेगा या हम सेटिस्फाई नहीं हुए तब तक हम करते रहेंगे काम।
तो विलेजर से आपको कैसे कोऑपरेशन मिल रहा है?
विलेजर से बहुत अच्छा कोऑपरेशन मिल रहा है, ये लोग पूरा हेल्पफुल हैं, पूरा मदद करते हैं और ये हमारे साथ काम भी किया। आना पूरा एरिया कल आके सर्च किया था तो ये लोग हमारे साथ साथ रहे, हर चीज़ बताते हैं। उसके अलावा एडम में किसी चीज़ की ज़रूरत पड़ती है तो वो भी ये करते हैं।
यो नि अनि यो तो अभी तक जितना काम हुआ है हमको लगता है नहीं मिलेगा, ऐसा लगता है, क्योंकि इतना दिन हो गया, इतना दिन से खोज रहा है, लेकिन हमारा वो इतना काम हो रहा है।
गत मंगलबार राति गएको पहिरोले 41 नम्बर समष्टि अन्तर्गत गिडबलिङ क्षेत्रमा धेरै क्षति पुगेको छ भने हाल उक्त क्षेत्रमा यातायात ठप्प रहेको छ।
गत मंगलबार रातिको पहिरोले 41 नम्बर समष्टि अन्तर्गत गिडबलिङ क्षेत्रलाई धेरै क्षति पुर्याएको छ। विशेष कालेबुङ सहर लगायत अन्य क्षेत्रबाट गिडबलिङ पुग्ने सडक पहिरोले ध्वंस भएको छ। सडकको भित्ताबाट पहिरो झरेर कति ठाउँ सडक पुरिएको छ भने कति ठाउँमा सडक नै चुडिएको छ। यसरी सडक नै चुडिएपछि गिडबलिङ अनि अन्य गाउँमाझको सम्बन्ध नै विच्छेद भएको देखिन्छ। यसका साथै यस क्षेत्रको धेरै घर अनि स्वास्थ्य केन्द्रहरूलाई पनि क्षति पुगेको जानकारी प्राप्त भएको छ। हिजो केटिभीको एक टोलीले गरेको भ्रमणमा उक्त गाउँको यस्ता घटनाहरू नजिकबाट क्यामेरामा कैद गरिएको हो।
यो त बहुत समय पो लाग्ने रहेछ त। आउनु न ल।
बाइक निकालेको हो नि है त्यहाँतिर।
अन्त यहाँ त पहिला थिएन जस्तो बनाइदिएछ नि।
सफा पानी हुन्छ नि है।
स्कुल आउँदैछ नि, एकछिन बस्यो भने।
तिमी हिँड्दै गरेको
स्कुल आउँदैछ। तिमीहरू पनि टिभी हेर्नु ल, केटिभीमा निस्किन्छ तिमीहरू। केटिभी चाहिँ हेर्नु नभुल्नु नि आजदेखि हर बेलुका।
अन्त अलगढा कहाँबाट छ बाटो यताबाट?
के भन्दैछ सत्येन्द्र हो?
कहाँ छ 12 माइलबाट? त्यहाँ त झन्डी भन्छ, झन्डी भन्छ हौ। तल त छैन नि त केटाहरूलाई अहिले। अस्ति जुन चाहिँ पानी पऱ्यो नि, पानी परेकोदेखि हो भने त। ल हेरौँ।
डकुमेन्ट्री।
आएको छैन, यत्रोबाट थियो हो। त्यहाँ चाहिँ पानी भरेर चाहिँ त्यो त कजवे पनि होइन नि,
बाख्राको सुँगुरको सबै भएको यहाँ।
घर पनि थिएन यहाँ।
यहाँ बाख्राको किचन।
तानिसक्यो भन्दा तानेको तान्नु आँटेको छ, सक्नु आँटेको छ अरे हो। अन्त त्यो दुईटा अन्त थाकिसक्यो, होस् त्यसो भए आज अरे ऊ आफैले।
आम्बो पाइप हेर।
यस्तो विनाशकारी पहिरोले गिडबलिङ मात्र नभएर 41 नम्बर समष्टिका निम्बोङ, बरबोट, पेमलिङ आदि गाउँलाई पनि धेरै क्षति पुगेको जानकारी प्राप्त भएको छ।
एनबीएसटीसीद्वारा आजबाट कालेबुङबाट भाया मङ्पु भएर सिलगढी जाने दुईवटा बस सेवा सुरु गरिएको छ। विशेष गरेर पहिरोको कारण चारैतर्फ यातायात ठप्प बनेको छ भने कुनै पनि ठाउँको यात्रा गर्न जनमानिसलाई समस्या भइरहेको छ। यसै क्रममा जनताको सुविधालाई ध्यानमा राखेर आजदेखि एनबीएसटीसीले कालेबुङबाट भाया मङ्पु भएर सिलगढी जाने दुईवटा बस सेवा सुरु गरेको छ।
उत्तर बङ्गाल राष्ट्रिय परिवहन निगमबाट हामीले सिलगढीबाट दुईटा र कालिम्पोङबाट दुईटा गाडी हामीले यो यहाँ हाम्रो पश्चिम बङ्गाल सरकारको आदेशअनुसार दार्जिलिङ भएर मङ्पु भएर गाडी चलाइरहेको छौँ। अनि यसको लागि चाहिँ अब निःशुल्क त भन्नु सकिँदैन, किनभने चाहिँ हाम्रो कालिम्पोङ डिपोमा न पम्प छ न तेलको व्यवस्था छ। कालिम्पोङमा भएको प्राइभेट पम्पहरू जुन चाहिँ दुईवटा 8 माइल र 11 माइल र 8 माइलमा छ, त्यो पनि पम्पमा तेल पनि सकिसक्यो र हामीले तेलको केही व्यवस्था गर्नु सकेको छैनौँ। अब तेल बिना त गाडी चल्दैन नै होइन। तेल त
होइन, त्यसको लागि चाहिँ सरकारले तेल तपाईँहरूलाई उपलब्ध गराउँछ कि तपाईँहरूले यो बसमा गइरहेको मान्छेबाट पैसा उठाएर तेल हाल्छ?
यहाँबाट गइरहेकोबाट चाहिँ अलिअलि हामी रिजनेबल भाडा उठाएर यसमा एकदम हाई रेट अब 250-300 रुपियाँ भाडा हामी उठाउँदैनौँ, कमसेकम मिनिमम 100देखि मिनिमम गरेर यो पैसा उठाएर तेल चाहिँ हाल्ने र आउनेवाला जो सिलगढीबाट आउँछन् उनीहरूलाई चाहिँ हामी एकदम फ्री गर्छौँ, किनभने तल त हाम्रो पम्प छ, सिलगढी डिपोमा हाम्रो पम्प छ, सिलगढी डिपोबाट पम्पमा तेल हालेपछि चाहिँ त्यहाँबाट सिलगढीबाट कालिम्पोङ आउने चाहिँ टोटल फ्री हुन्छ।
35 नम्बर समष्टि अन्तर्गत दुर्पिन मानेडाँडा क्षेत्रका पहिरो पीडितहरूले अझसम्म कुनै सहयोग नपाएको गुनासो पोख्दै घटनाको जायजा लिन क्षेत्रीय सभासद साथै नगरपालिका टोली पनि घटनास्थल नपुगेकोमा आक्रोश पोखेका छन्। पहिरोको चपेटमा यसचोटि धेरैले ज्यान गुमाउन पर्यो भने अधिकांश मानिसहरूले पहिरोमा आफ्ना सर्वस्व गुमाउन पुगेका छन्।
1 बजी चाहिँ भत्केको राति। हामी त बिजोग भन्ने अब नानीहरू सानो दुईजना छ है। राति पानी झऱ्यो, भाग्दा भाग्दा वार्ड कमिसनर कोही पनि आएको छैन हेर्नु भिजिटमा है। अब वर्ल्ड भिजनको दाजुहरू चाहिँ आइदिनु भयो, उनीहरूले हामीलाई आज रासन पानीहरू दिनुभयो है सबै गाउँलेहरूलाई।
एकछिन लु भन्नुहोस्।
30 तारिक भएको अस्ति। ऊ यता पनि भयो, ऊ त्यो सुँगुर झन्डै मऱ्यो।
मान्छेलाई के भएन?
मान्छेले के पनि भएको छैन।
तपाईँहरू के काम गर्नुहुन्छ?
यस्तै लेबर काम गर्नु।
हो,
हजुर।
परिवार छ? कति परिवार हो तपाईँहरू?
हामी अहिले 5जना छ।
हजुर,
5जना छ।
अहिले सरकारी तर्फबाट तपाईँले के के सहायता पाउनुभयो?
अहिले त केही पाएको छैन, सिसाहरू पायो त्यो।
यसै क्रममा 35 नम्बर समष्टि अन्तर्गत दूरबीन माने डाँडाका पहिरो पीडितहरूको खोज खबर लिन तथा सहयोग पुर्याउन वर्ल्ड भिजन बाहेक क्षेत्रीय सभासद अनि नगरपालिका टोली अझसम्म पनि घटनास्थल नपुगेकोमा क्षेत्रवासीहरूले आक्रोश पोखेका छन्।
चाहिँ
कविता मोथे।
तपाईँको चाहिँ यहाँ के के भएको छ यो?
हाम्रो चाहिँ यहाँनिर यस्तो भएको छ, हेर्नुहोस्, आज पहिरो गएको 5 दिन भइसक्यो है। एकजना कोही सभासद कोही पनि म्युनिसिपालिटीबाट हाम्रो गाउँमा हेरिदिनु आएको छैन। इभन प्लास्टिकधरि पनि हामीलाई बाँड्नु आएन। तल तलतिर प्लास्टिकहरू दिएर है गाडीले दिएर गयो। पाउनेले 5वटा 6वटा पायो, नपाउनेले एउटा पनि पाएको छैन। मेन चाहिँ हाम्रो यहाँनिर नाली सिस्टम छैन। विशेष चाहिँ अहिले अरूभन्दा पनि कोही सभासदहरू आएर यसो हेरिदियो भने हामीलाई चित्त पर्छ। हाम्रो गाउँले पनि त भोटहरू दिएको छ। अहिलेसम्म लु कुनै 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 उयसमा पनि हाम्रो गाउँमा चाहिँ कोही मान्छे पनि यसो परेको बेलामा हेरिदिनु आउँदैन हैन। अब हामी चाहिँ कहाँ जानुपर्ने हो? एउटा हाम्रो यहाँनिर वर्ल्ड भिजन पसेको छ। वर्ल्ड भिजनले हामीले यो बाटोहरू अलिअलि बनाइदिएको हो, बाँकी हामीले कुनै सहयोग पनि अहिलेसम्म हामीले पाउन सकेको छैन। अब यसमा चाहिँ हामी के गर्नुपर्ने हो, तपाईँहरूले नै हामीलाई बताइदिनुहोस् हैन। कि मान्छे मर्नुपर्ने हो यहाँनिर एक दुईवटा चेप्टेर मरेर भने मात्रै तपाईँहरू आउनुहुन्छ कि के चाहिँ गर्नुपर्ने हो? कि हामीलाई बुलडोजर ल्याएर बरु पाटप्रुट गरेर फ्याँकिदिनुहोस्। यहाँनिर चाहिँ यस्तो अवस्था भइरहेको छ यहाँनिर हैन। अब त्यो तपाईँहरूले बुझिँदैन। हामी कसकोमा जानुपर्ने हो, कसकोमा चाहिँ गएर हामीले रिक्वेस्ट गर्नुपर्ने हो? यहाँ नाली सिस्टम नभएर हेर्नुहोस्, अर्काको घरहरू नाली नै राम्रोसँगले बनाइदिनु भने, ड्रेन सिस्टम राम्रोसँगले गरिदिनु भने आज यो परिस्थिति आउने थिएन। तर खै त लु भयो अरे, लु यो कुदरतले गर्दा भयो अरे, तर कमसेकम मान्छे त आओस्। हेर्नु, एकजना कोही मान्छे आएर हेरिँदैन, हामीलाई पनि हाम्रो माथि कोही छ आयो भन्ने हुन्छ हैन, एउटा आशा हुन्छ।
आशा हुन्छ नि त होइन, आशा हुन्छ,
कोही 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 अहिलेसम्म आज 5 दिन भइसक्यो कोही आएको पनि छैन, हेरेको पनि छैन है। हामी जेसो कि मान्छे मरेर पर्खिनुहुन्छ भने ठिकै छ, ठिकै छ हैन। तपाईँहरूले भोट माग्नु आउँदैन। यो माने डाँडा त झन् यति साह्रो हामीलाई केयरलेस गर्छ, नाम सुनेर नै आउँदैन। किन बसेको यहाँ भन्छ। लु कहाँ जानु त हामी, कहाँ चाहिँ जानु यहाँ हैन?
बस्ने जग्गै छैन है।
धुरी खजाना उठाउन अस्ति आयो, दिउँ त अन्त हामीले धुरी खजानाहरू तिरिरहेको छ यहाँ
मजाले बढाएर लग्यो।
हैन। सबै उनीहरूलाई म्युनिसिपालिटीमा फन्ड छैन अरे, लु फटाफट धुरी, तर कमसेकम कोही आएर हेरी त दिनु पर्यो नि त। अहिलेसम्म कोही यहाँनिर खुट्टा टेकेको छैन। यसको चाहिँ हामीले के गर्नुपर्ने हो? कि हामी प्रशासनमा जानुपर्ने हो कि हामीलाई चाहिँ यहाँबाट उठाएर कि बुलडोजर लगाइदियोस्, सकिदियोस्, त्यही नै छ भन्नु हामीलाई, अरू केही पनि छैन।
आउनु पर्ने थियो खासमा चाहिँ।
सबैजना आफ्नो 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 मात्रै हेरेर हुँदैन, जो बिग्रेको छ त्यसलाई छिटो सुधारेन भने चाहिँ यहाँनिर चाहिँ ठुलो क्षति हुनेछ।
होइन, यहाँनिर आज जुलुस अरे भनेर हामीलाई बेलुका पछि हामी निक्लिन्छ घरि के अरे प्रत्येक घरबाट एक एकजना निक्लिनै पर्छ इन्डिभिजुअली भने निक्लि नै राख्छ, सबै कुरामा खटी
एकैछिन तपाईँ एकजना एक एकजना मात्रै बोल्नुहोस् न।
भन न, माने डाँडामा अहिलेसम्म कोही आयो?
नै रहेको छ।
आज 5 दिन भइसक्यो,
आजसम्म 5-6 दिन भइसक्यो, यस्तो कस्तो कस्तो भइरहेको छ मान्छे घर कि मर्नै पर्ने हो भने पनि लु ठिकै छ नि त होइन, मरि नै दिउँला नि त होइन।
किन बसेको भन्छ पो यहाँ।
एकजना आएर हेरी पनि देख्छ छैन यहाँ के हुँदैछ। खालि हाम्रो वर्ल्ड भिजनकोहरू आउँदैछ बिचरा दाजुहरू यहाँ आएर हेरिदिँदैछ। आज रिलिफको लागि कतिवटा चिजहरू बाँडेर गयो होइन, अरूहरू त को पनि आएको छैन।
तपाईँहरूले कम्प्लेन चाहिँ गर्नु भएन तपाईँले?
त्यो एउटा प्लास्टिकले थाम गरेको छ, पुरा गरेको छ
कम्प्लेन पनि गरिसक्यो। अब मान्छेको वारपार गइरहेको छ, एउटा प्लास्टिकले छोपेर त त्यहाँनिर पहिरो जाँदैन भन्ने त छैन नि त, फेरि जान्छै जान्छ नि। एउटा प्लास्टिकले यहाँनिर एउटा प्लास्टिक ओढाएछ भने अब यहाँ पहिरो जाँदैन भनेर कन्फर्म हो। एउटा प्लास्टिकले हुन्छ हुँदैन नि त, अरू काम छैन, हामीलाई हामी गर्छ
होइन। कामै दियो भने अब चाहिँ कन्ट्र्याक्टर सन्ट्र्याक्टर लाउने काम छैन यहाँ चाहिँ, हामीलाई दिनु, हामी गर्छ यहाँनिर। हामी गर्छ, हाम्रो घरको पछाडिको हामी गर्छ। यहाँ चाहिँ कुनै कन्ट्र्याक्टरहरूलाई पनि काम दिने चाहिँ कामै छैन है। सबै वाल ऊ यहाँनिर भर्खर बनाएको म्युनिसिपालिटीले बनाएको वाल 6 महिना नभई गइरहेछ।
होइन। अब जहाँनिर पनि यो गाउँभित्र जहाँनिर पनि हुन्छ त्यहाँ चाहिँ अब केटीहरूले नै लिन्छ, गाउँकोहरूले नै।
तर पुरा उयो त बनाएको
अब
हामी चाहिँ केटीहरूलाई नै दिनु, हामी गर्छ, हामी आफै गर्छ।
पुरा डेडिकेटेड छ बनाएको रहेछ कि। हजुर।
यसै सन्दर्भमा यता क्षेत्रीय सभासदसँग उक्त कुरा जान्न चाहँदा आफूले पहिले ठूलो क्षति भएका ठाउँहरूलाई प्राथमिकता दिएको बताउँदै आफूहरूले कसैलाई भेदभाव नगरेको तर उक्त ठाउँमा पुग्न केवल ढिलो भएको सभासद सुनिल प्रधानले बताएका छन्।
एक्चुअली चाहिँ अब
समष्टिमा मात्रै नभएर धेरै ठाउँ नै अब तपाईँहरूले सबैले याद भएको कुरो हो है, जनतालाई पनि याद भएको कुरो हो। जुन प्रकारले 30 तारिकको दिन क्षति भएको छ पानीले गर्दाखेरि है, त्यो चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले के गर्दैछौँ भने जुन जुन ठाउँमा सबभन्दा भयङ्कर भयङ्कर ठुलो ठुलो क्षति भएको छ है, त्यो ठाउँमा चाहिँ जुन जुन ठाउँमा एउटा बाटोहरू कट भएको छ, गाउँै अहिले कति दिन भयो, 3-4 दिन भयो, त्यो गाउँै एउटा कट भएर गएको छ, त्यो ठाउँमा चाहिँ हामीले झट्टैभन्दा झट्टै व्यवस्था मिलाउने, चाँजो मिलाउने हामीले चाहिँ एकदमै जोड हामीले दिइरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ सर्वप्रथम हामीले प्रायोरिटी हामीले एकदमै धेरै अंश धेरै क्षति भएकोहरू छ है, जसको आज अब 3 दिनमा पनि अब त्यो ठाउँमा खाने सामानहरू पुर्याउन सकेको छैन, मान्छे हिँड्ने बाटो पनि छैन। त्यो ठाउँलाई चाहिँ सबैभन्दा पहिला हामीले प्राथमिकता दिएर चाहिँ त्यो ठाउँमा रिस्टोरेसन गराउने हाम्रो एउटा जमर्को हामीले चलिरहेको छ। र अहिले आज मात्र हो, फेरि हामी चाहिँ के हुन्छ भने हामीले स्थलगत भ्रमण गरिसकेपछि आएर हामीले डकुमेन्ट्स बनाएर हामीले इमिडिएट सम्बन्धित निकायकामा हामीले पुर्याइहाल्नुपर्छ। किनभने अब यो हामी एक दिन पनि ढिलो भयो भने भोलिको दिनमा उहाँहरूले पाउने सहुलियतहरूमा पनि प्रब्लम हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त एकदमै सेड्युल टाइट छ। अब अहिले हामी हिजो मात्रै साधुधारातिर गयौँ, जुन चाहिँ 10वटा घर एकदमै एकदमै डेन्जरमा छ, 10वटा घर। एनी टाइम आज अलिकति पनि पानी पऱ्यो भने बिल्डिङहरू सबै एक थुप्रो हुने ऊ छ है। त्यो ठाउँमा गएर एकदमै हामीले भ्रमण गरेर त्यो ठाउँको अब कस्तो पाराले अब त्यो पानीहरू डाइभर्ट भइरहेको छ, झोडाहरू, त्यो झोडामा मान्छेहरू लगाएर हामीले त्यो निकाल्ने कामहरू हामीले गर्दैछौँ। र आज आएर फेरि हामीले आएर अरू ठाउँ जाने, जस्तै गणेश स्कुलको त्यो बाटोहरू, गकुलेको त्यो पुल झर्नु आँटेको छ, त्यो पुल झऱ्यो भने फेरि पुरै त्यो कट हुन्छ। र आज अहिले गएर डोजर पठाएर त्यो अर्को बाटो फेरि खनेर है निकाल्ने उहरू गरिरहेको छौँ। र अब जस्तै माने डाँडामा चाहिँ हामी जान्छौँ, हामीले प्रतिनिधिहरू हामी नपुगे तापनि हामीले हाम्रो पार्टीको जो प्रतिनिधिहरू छ उहाँहरूलाई हामीले खटाइरहेका छौँ नि त है। त्यहाँ मात्रै हिजो मात्रै र अघि पनि हामीले एउटा त्यहाँको हाम्रो एकजना जो भाइ छ, अब जसले चाहिँ चारैपट्टि हेर्छ, रोहित भन्ने भाइ, उहाँलाई हामीले मैले फोन गरेर के हो कसो हो, त्यहाँको मान्छेहरू कस्तो छ भनेर फोनमा चाहिँ जायजा लिइरहेको छु। तर स्थलगत भ्रमण चाहिँ अब त्योभन्दा पनि धेरै क्षति भएको ठाउँमा चाहिँ सर्वप्रथम पुगिदिनु पर्ने अवस्था हामीले देखेर चाहिँ झट्टैभन्दा झट्टै त्यहाँनिर केही गरिहाल्नु पर्ने है। त्यहाँ गरेन भने फेरि अझै ठुलो क्षति हुने सम्भावना देखेर चाहिँ हामीले चाहिँ अब त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई चाहिँ अब यो अलिकति छेउछाउ ठाउँमा चाहिँ ढिलो भएको,
तथापि आफूहरूले सक्दो सहयोग पुर्याउने पनि उनले बताएका छन्।
तर हामी पुग्नु चाहिँ हामी पुग्नै हो र हामीले गर्नुपर्ने, हामीले जुन सक्ने र हामीले पब्लिकलाई जुन गर्नुपर्ने कर्तव्य त हामी एकदमै गर्छौँ। यो डकुमेन्ट्सहरू जति पनि छ यो अब पठाएर त्यहाँनिर अलिकति टाइम पायो भने त म निस्किहाल्ने यहाँ र तल अझै छ तल हाम्रो तल तपाईँको गैरी गाउँ त्यस ठाउँ पनि म पुगेको छुइनँ, त्यहाँ पनि जाइहाल्ने। र।
34 नम्बर समष्टि अन्तर्गत भालुखोप धोबीधाराका पहिरो पीडितहरूलाई आज क्षेत्रीय सभासदको निरीक्षणपछि घरमा लाउने च्यादर अनि आवश्यकीय भाँडा बर्तन वितरण गरिएको छ।
रोड जुन चाहिँ उयो हुन्छ नि,
दबेको छ नि, त्यसले गर्दाखेरि नि
हजुर हजुर, 14 माइलको उयो नै।
अलिक कभर गर्ने हिसाबले
अहिले फर्स्ट
तल म पिडब्ल्यूलाई पनि भन्छु कि, पिडब्ल्यूलाई पनि भनेर अलिकति त्यो राम्रोसँगले उयो गर्नु।
अहिले
पहिलाको त हामी चारवटा चामल पायौँ।
योहरू सबै लिस्ट।
यहाँदेखि चाहिँ फेरि साङ्से हो।
उहाँ आफै आएर जुन उहाँहरूलाई एउटा खाना पकाउनेदेखि डल्लै सेट दिएर साथै च्यादरहरू दिएको छ। अनि हामी गाउँले पक्षबाट हाम्रो गार्जेनलाई श्री निमा तामाङज्यूलाई हामी गाउँले पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ।
बाट धन्यवाद दिन्छौँ है। हाम्रो अस्ति पहिरो जाँदा केही थिएन है, अहिले सानो हामीले पकाउने तुल्याइ गर्ने भाँडाकुँडा सानो चादरहरू सबै दिनुपर्छ। म हृदयबाट धन्यवाद चढाउँछु है। मेरो अहिले बस्ने जग्गा पनि छैन, तर बस्ने जग्गा बन्दोबस्त भाइले गरिदिनुहुन्छ, म पुरा विश्वास राख्दैछु। यति नै भन्दै नमस्कार।
तपाईँको नाम?
लक्की शर्मा। लक्की राई। लक्की राई।
चाहिने चिजहरू हामीलाई ल्याइदियो हो, धेरै धेरै धन्यवाद छ।
साथै उहाँसँग आउने सम्पूर्ण
हजुर उहाँ सबैलाई स्वागत धन्यवाद छ।
कालेबुङ नगरपालिकाद्वारा आज पहिरो पीडितहरूलाई नगरपालिका परिसरमा तिरपल वितरण गरिएको छ। गत 30 जुन रातिको पहिरोले पहाडवासीलाई पिर्नु पिरोलेको छ भने ज्यान प्राणसँगै जेठा सम्पत्तिको पनि व्यापक क्षति भएको छ। यसरी यस दुखद घडीमा पहिरो पीडितहरूलाई आज नगरपालिकाले तिरपल वितरण गरेको छ। शुक्रबार राति कालेबुङ 8 माइल कन्भेन्ट गेट अघि जेसीबीसँग बाइक ठोकन्दा चालक आशिष लामाको घटनास्थलमा मृत्यु भएको छ। शुक्रबार राति लगभग 8:20 बजेतिर रगबेल छेउबाट साथी पुर्याउन तलतिर गइरहेको समय WB 74 7466 number भएको यामाहा बाइक जेसीबीसँग ठोकिँदा बाइक चालक आशिष लामाको घटनास्थलमै मृत्यु भएको छ। यसरी नै बाइकमा सवार अर्जुन सुनारलाई गम्भीर चोट लागेको कारण सिलगढी अस्पताल रेफर गरिएको छ। घटना अनुसार मृतक आशिष लामा रगबेल छेउ किरायमा बसेर पढ्ने गरेको अनि त्यस राति उनी आफ्ना साथी अर्जुनलाई पुर्याउन हिँडेका थिए भने गाउँलेहरूको भनाई अनुसार तेज रफ्तारकै कारण सो दुर्घटना भएको बताइएको छ।
बाइकमा चाहिँ दुईजना थियो तपाईँको, तल त्यो कन्भेन्ट गेटदेखि अलिक मुनि चाहिँ ओभर स्पिडमै होला सायद, स्पिडै थियो, जेसिबी मुनि पसेर चाहिँ एकजना चाहिँ अब त्यहाँ नै मरेको जस्तै भइसकेको थियो तपाईँको, अर्कोलाई चाहिँ सिलगढी रेफर गरेको छ।
अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले आगामी 10 जुलाईबाट भारतलाई प्रतिनिधित्व गर्दै साउथ कोरियामा दुईवटा इन्टरनेसनल ताइक्वान्डो कम्पिटिसनमा भाग लिने भएका छन्।
विशेष जुन चाहिँ अहिले यो भारतीय ताइक्वान्डो टोलीको जम्मा 30 जना सदस्यहरूमा मलाई पनि जुन छनौट भएको छ अनि यो आउने कोरियामा हुने, कोरियाको यो जिन्जु सिटीमा हुने 9 World Taekwondo Expo International Competition जुन 10 देखि 15 जुलाईमा हुन गइरहेको छ, त्यसको निम्ति मैले यो गोर्खा हिल ताइक्वान्डो एसोसिएसन्स GTA लगायत भारतवर्षलाई प्रतिनिधित्व गर्दै रिप्रेजेन्ट गर्दै इन्डिया टिममा खेल्न गइरहेको छु। अनि यो जुन चाहिँ कम्पिटिसन कोरियाको जिन्जु सिटीमा हुनेछ र यो यसमा जम्मा 2000 जना ताइक्वान्डो प्लेयरको सहभागिता छ, अल ओभर जम्मा 31वटा राज्य देशहरूबाट। त्यसमा मैले यसमा सफलता हासिल गरेरै फर्किने जुन जमर्को कसेको छु। त्यसको निम्ति मैले माथि एसयुएमआई जिम हलमा पर जुन चाहिँ 12.5 माइलमा जेडिएस ताइक्वान्डो दोजाङमा र दिनमा 4पल्ट ट्रेनिङ गर्दैछु, प्रत्येक डेढ डेढ घन्टा गरेर 6 घन्टा राम्रै मेडल लिएरै कालिम्पोङ फर्किने आशा गरेको छु। त्यस पश्चात अर्को लगातार टुर्नामेन्ट त्यस पश्चात कोरियामै जुलाईमै जो यो चिन्चोन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप हुन गइरहेको छ र हामीले त्यो च्याम्पियनसिपमा भाग लिन गइरहेका छौँ र यो दुईवटा च्याम्पियनसिपको अन्तराल चाहिँ 3 दिन जस्तो ग्याप हुनेछ। र यो चिन्चोन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप चाहिँ 18, 19, 20 जुलाईमा हुनेछ र यसमा योपालिको कडा प्रतिस्पर्धा हुनेछ कोरियामा, किनकि त्यहाँ वर्ल्ड संसारभरि विश्वभरिकै सबै राम्रो राम्रो ताइक्वान्डो एथलिटहरू त्यहाँ भाग लिनेछ।